प्रार्थना गरौँ। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हित तथा कल्याणार्थ सम्यक सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। आज यस महिना अत्यन्तै महत्त्वपूर्ण चन्द्रपात्र अनुसार सम्यक भगवानले रिद्धि सिद्धि प्रतिहार्य देखाएको महिनाको अन्तिम दिन आमावासी अर्थात् औँसीको दिन परेको छ र यस पवित्र दिनमा हामी महायान बोधिसत्वको मार्ग अनुसार कसरी साधना गरिन्छ भनेर हामीले धर्मदेशना गर्न आएका छौँ र यसको आधार भावना क्रम 8औं शताब्दीका नालन्दा विश्वविद्यालयका धुरन्धर बौद्ध उपाध्याय आचार्य कमरशिलाद्वारा रचना गरिएको दोस्रो खण्डको धर्मदेशना भइरहेको छ र यसमा हामीले विशेष गरेर बोधिसत्व मार्गमा लाग्ने साधक साधिकाहरूले अभ्यास साधना कसरी गरिन्छ भन्ने बारेमा थुप्रै अभ्यास साधनाहरूमध्ये समग्र रूपमा भन्नुपर्दाखेरि करुणा, बोधिचित्त र पारमीहरूका अभ्यासहरू हुन्। करुणालाई पुष्टि गरेर ल्याइसकेपछि अर्थात् करुणाको राम्रो विकास भइसकेपछि अनि त्यो करुणाले आँटेको कामलाई परिपूर्ति गर्नुको लागि बोधिचित्तको अभ्यास साधनामा चाहिँ विशेष गरेर यसमा समता भावना र दुःख सुख साटेर गरिने आत्मा परिवर्तन भावना भनेर दुई किसिमको अभ्यासहरूलाई जोड दिएको पाइन्छ। र त्यस्तै गरेर दान पारमिता, शील पारमिता, शान्ति पारमितादेखि लिएर ज्ञान पारमिता समेत गरेर 10 पारमीहरूको कुराहरू पनि यहाँ उल्लेख भएको छ। र यिनी कुराहरूलाई लिएर र अहिले हामी बोधिचित्तको बारेमा कुरा गर्दैछौँ। व्यावहारिक बोधिचित्त हाम्रा केही उपासिकाहरूले व्यावहारिक बोधिचित्त भनेको के होला, यसलाई कसरी अभ्यास गरिन्छ होला भनेर यहाँ एउटा के प्रश्न पनि गर्नुभएको थियो। प्रश्न गर्ने चाहिँ हाल बेल्जियम निवासी मेघा लामा भन्ने नानीले प्रश्न गर्नुभएको छ। यो व्यावहारिक बोधिचित्त, यो प्रश्न सबैको लागि अति नै आवश्यक प्रश्न हो। व्यावहारिक बोधिचित्त, अब यो कतिपय नेपाली भाषामा सम्यक भगवानका ज्ञानीहरूलाई टाकटुकै उतार्न यति सजिलो चाहिँ छैन। म त्यति नेपाली भाषाको भाषाविद नभएकोले पनि यति सजिलो चाहिँ मलाई भइरहेको छैन। र पनि मैले आफूले जानेको तोती बोलीबाट भन्नुपर्दाखेरि व्यावहारिक बोधिचित्त भनेको चाहिँ हामी जस्तो आम मानिस, साधारण व्यक्तिले हैन अपनाइने बोधिचित्त, सुरुवात गरेर अपनाएर जाने बोधिचित्तलाई चाहिँ व्यावहारिक बोधिचित्त हैन। व्यावहारिक बोधिचित्त साधारण व्यक्तिले मात्रै होइन कि माथिल्लो स्तरका पनि हुन्छन् र पनि सुरुवात चाहिँ साधारण व्यक्तिले पनि यसलाई चाहिँ अपनाउन सकिन्छ। र व्यावहारिक बोधिचित्त उत्पादन गरेर बोधिसत्वको शील लिँदाखेरि अनि यसको विधि विधान हुन्छ। यसको विधि विधानबाट लिएको शीलबाट आएको जुन चित्त छ त्यसलाई चाहिँ व्यावहारिक बोधिचित्त भनियो। अब पारमार्थिक बोधिचित्त भनिन्छ, त्यो चाहिँ विधि विधानबाट उत्पत्ति हुने बोधिचित्त भएन। यही व्यावहारिक बोधिचित्तलाई नै निखार्दै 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 लिएर गएपछि कुनै बेला तपाईको मनमा र स्वच्छ एउटा चाहिँ सही सच्चाइको दर्शन गर्ने अवसर आउँछ। सही सत्यको दर्शन गर्ने अवसर आएपछि जुन दिन त्यो सत्यको प्रत्यक्ष दर्शन हुन्छ, हैन, छर्लङ्गै दर्शन पाउनुहुन्छ, त्यहाँदेखि चाहिँ त्यस बोधिचित्तलाई पारमार्थिक बोधिचित्त भनिन्छ। भन्दाखेरि व्यावहारिक बोधिचित्त त्यस्तो एउटा खुड्किलो हो, त्यो खुड्किलोमा टेकेर अनि पारमार्थिक बोधिचित्तमा हामी पुग्नु पर्नेछ। भनेपछि त्यो पारमार्थिक बोधिचित्तमा पुग्नुको लागि व्यावहारिक बोधिचित्तको साधना गर्नुपर्छ। व्यावहारिक बोधिचित्तको साधना जोड तोडका साथ गर्नुको लागि सम्यक भगवानको मार्गमा यसमा दुईटा मार्गहरू आएका छन्, सम्भार मार्ग र प्रयोग मार्ग। सम्भार मार्ग, सम्भार मार्ग, सम भनेको चाहिँ निरन्तर रूपमा सम, सनातन निरन्तर रूपमा, भा भनेको चाहिँ भाविता गर्नु, र भनेपछि खुसीका साथ भाविता गर्नु, सम्भार मार्ग। यो सम्भार मार्ग तपाई जुन क्षण पलमा अथवा जुन बेलादेखि यो समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ म बुद्धत्व प्राप्त गरेरै छोड्छु, 1 2 3 गरेरै छोड्छु भन्ने अठोट प्रतिज्ञा लिएर त्यो बोधिसत्वको शील ग्रहण गर्नुभयो, त्यो क्षणदेखि तपाई चाहिँ सम्भार मार्गमा प्रवेश गरेको भयो। जस्तो अहिले भर्खर मैले पाठ गरेँ नि, बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दान आदि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय, मैले दान आदि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय भने जुन 3 पटक भन्दाखेरि त्यो अठोट प्रण तपाईको हृदयमा उत्पत्ति भएको छ भने तपाई भर्खरै सम्भार मार्गमा प्रवेश गरिसक्नु भएको छ, तपाई बोधिसत्व भइसक्नु भएको छ। त्यसपछि अभ्यासको दायरामा रहेर, हैन, अभ्यासको दायरामा भन्दाखेरि हैन, सही शीलमा रहेर, शीलमा रहनु त पर्छै पर्छ, सही शीलमा रहेर, यहाँ शील पनि विशेष गरेर बोधिसत्वको शील भनिन्छ, हैन, सही बोधिसत्वको शीलमा रहेर शीललाई त्रुटि हुन नदिकन शीललाई स्वच्छ संरक्षण गर्दै गरेर अनि तपाईले चाहिँ अनि सही सङ्गत गर्नुपर्ने हुन्छ, सही व्यक्तिको सत्सङ्गत गर्नुपर्ने हुन्छ। सही व्यक्ति भनेको के हो त भन्दाखेरि चाहिँ कल्याण मित्र। यो मार्गमा तपाईलाई सही ढङ्गले बताउन सक्ने, आफू स्वयंले पनि अभ्यास गरेका अरूलाई पनि बताउन सक्ने हैसियत भएको, क्षमता भएको, खुबी भएको त्यस्ता सही कल्याण मित्रको सङ्गत गर्नु नितान्तै जरुरी छ, नत्र फेरि यताउता हुन सक्छ। यहाँ मैले सही सही भन्नुको तात्पर्य के त भन्दाखेरि चाहिँ सम्यक भगवान बुद्धबाट अहिले ती कल्याण मित्र गुरुजनसम्म भलै भगवान बुद्ध जतिको बोध नभएको भए तापनि सम्यक भगवानको बोधको केही अंश भए पनि जीवन्त रहेको हुनु पर्यो। त्यस्ता कल्याण मित्रहरूको सङ्गतलाई चाहिँ यहाँ चाहिँ सही सङ्गत भनिन्छ। एक किसिमले सङ्गम शरणं गच्छामि भन्दाखेरि पनि यही अर्थ आउने गर्छ। तसर्थ यो चाहिँ अनि कल्याण मित्रको छत्रछायामा रहेर अनि तपाईमा दुई किसिमका प्रज्ञाको विकास गर्नुपर्ने हुन्छ। दुई किसिमको प्रज्ञा भन्दाखेरि के बुझिन्छ भन्दाखेरि सबभन्दा पहिला त चार आर्य सत्यको नै बोध गर्नु पर्यो। चार आर्य सत्यको बोध गर्नलाई यति सजिलो त छैन। तपाईलाई दुई किसिमको प्रज्ञाको नितान्त जरुरी हुन्छ। र सुनेर आएको प्रज्ञा, एउटा बुझेर आएको प्रज्ञा। सुनेर आएको प्रज्ञा त्यति कल्याण मित्र गुरुजनबाट जुन उहाँको जुन चाहिँ तपाईलाई सही मार्ग देखाउनुहुन्छ हो, त्यसरी चाहिँ सुनेर आएको प्रज्ञा, त्यो सुनेर आएको प्रज्ञा चाहिँ वास्तवमा त्यो तपाईकै प्रज्ञा त भएन, त्यो त गुरुको प्रज्ञा भयो। र पनि त्यो सुनेर आएको प्रज्ञालाई तपाईको आफ्नोत्व बनाउनु छ, आफ्नै प्रज्ञा बनाउनको लागि चाहिँ एउटै उपाय छ, त्यो हो चिन्तनमयी प्रज्ञा। चिन्तनमयी प्रज्ञाको साधना को चाहिँ यसलाई साधना भनौँ कि चिन्तनमयी प्रज्ञा चाहिँ के हुन्छ भन्दाखेरि यो साधना भन्दाखेरि यसमा चाहिँ एकदमै अनुसन्धान हुन्छ। आफ्नी विवेक विचार प्रज्ञालाई प्रस्तुत गरेर अनि त्यसको अनुसन्धान गरिन्छ। अनुसन्धान गरेको अवस्थामा अनि त्यो विषयप्रति उब्जिएको जति पनि शङ्का उपशङ्का दोमनहरू छन् ती सबै हटेर जानुपर्ने हुन्छ र चिन्तनमय प्रज्ञाले चाहिँ त्यो भूमिका खेल्छ। टकटकै त्यो दोमन दुविधा हटिसकेपछि त्यो परिपक्व भयो। अब त्यो तपाईँको असली भयो, तपाईँकै प्रज्ञा भयो। तपाईँकै प्रज्ञा त भयो भनेको अर्थ तपाईँ भोकाएको व्यक्ति, तपाईँ ज्ञानको भोको व्यक्ति र तपाईँको हातमा ज्ञानको चाहिँ अब भोजन आइपुग्यो भनौँ न हो। अब त्यसलाई खानु पर्यो, नखाए त भएन, खाए जस्तै गरेर त्यसलाई अभ्यासमा उतार्नु पर्यो। त्यसलाई अभ्यासमा उतारेर आएको अनुभूति जुन छ, तपाईँमा जुन अनुभूति ज्ञान जागेर आउँदछ त्यसलाई भनिन्छ भावनामयी प्रज्ञा। एवं रीतले श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा र भावनामयी प्रज्ञाको विकास गरेर जानुपर्छ। यो विकास गर्ने क्रममा पहिलो मार्ग सम्भार मार्ग। सम्भार मार्गमा रहँदाखेरि चाहिँ तपाईँले भावनामय प्रज्ञाको पनि अभ्यास त गर्दै गरेको हुनुहुन्छ, तर मूलत तपाईँलाई जोड दिनुपर्ने चाहिँ श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञालाई नै अनि धेरै जोड दिएर जानुपर्ने हुन्छ। त्यसपछि अनि समथ ध्यानलाई पनि उत्तिकै सँगसँगै लानुपर्ने हुन्छ। यसरी लगेको अवस्थामा जब यो सम्भार मार्गले फ्याँक्नुपर्ने कुराहरू फ्याँक्दै गइसकेपछि अब त्यसपछि तपाईँमा चाहिँ श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञालाई अलिकति थाती राखेर भावनामय प्रज्ञालाई चाहिँ जोड दिनुपर्ने हुन्छ। जब तपाईँ त्यो लेभलमा पुग्नुहुन्छ त्यसलाई भनिन्छ दोस्रो मार्ग, प्रयोग मार्ग, जसलाई भनिन्छ प्रयोग मार्ग। प्रमा योग गरिदिने, प्रमा लगेर जोडिदिने। के हो प्र? परमार्थ सत्य अर्थात् दर्शन मार्ग। दर्शन मार्गमा लगेर जोडिदिने भएकोले त्यसलाई के भन्ने त प्रयोग मार्ग। जुन दर्शन मार्गले सत्यको प्रत्यक्ष दर्शन पाएको हुन्छ। त्यसकारण त्यो दर्शन मार्गमा पुग्नुको लागि अब तपाईँले के गर्नु पर्छ भन्दाखेरि यो भावनामय प्रज्ञाको विकास नगरी अनि हुँदै हुँदैन। त्यसकारण भावनामय प्रज्ञालाई जोड तोडको साथ विकास गर्नुको लागि चाहिँ प्रयोग मार्गलाई प्रयोग गरिन्छ। प्रयोग मार्गमा नै भावनामय प्रज्ञालाई जोडतोडको साथ विकास गर्दाखेरि त्यहाँ चाहिँ अनि सही सत्यको दर्शन पाउने पूर्व सङ्केतहरू चाहिँ त्यहाँ देखा पर्न थाल्छन्। पूर्व सङ्केतहरू जसै पूर्वबाट घाम झुर्किँदाखेरि घाम झुर्किनु पूर्व त्यहाँ एउटा चाहिँ अरुणोदय र तामा जस्तो रङको चाहिँ त्यो आभासहरू त्यहाँ देख्न पुगिन्छ। त्यस्तै अनि दर्शन मार्गमा पुग्नुभन्दा पहिला केही सङ्केतहरू चाहिँ देखा पर्छन्। ती सङ्केतहरू देखा परेको अवस्थालाई लिएर यहाँ चाहिँ प्रयोग मार्गलाई चार तहमा राखिएको छ। सबभन्दा पहिला उष्मा अरे, उष्मा भनेको चाहिँ के भन्छ अब इङ्ग्लिसमा हिट भन्छ नि, उष्मा। अरण्य, जस्तै अरण्यबाट आगो बाल्दाखेरि पहिला पहिला पुरानो जमानामा काठलाई घोटेर आगो निकाल्छन्। त्यो आगो निक्लिनुभन्दा पहिला काठमा त्यो तातो एउटा चाहिँ आगो निक्लिन लागेको सङ्केतहरू देखा पर्नेछन्। त्यस्तै अब दर्शन मार्गमा पुग्ने आँटेका, तपाईँ अब दर्शन मार्गमा पुग्ने आँट्नुभयो र त्यति बेला चाहिँ अनि के अरे अनि तपाईँको त्यो जुन चाहिँ पुण्य सम्भार र ज्ञान सम्भार चाहिँ तातेर आएको, अर्थात् त्यो चाहिँ झन् सक्रिय हुँदै गएको त्यो अवस्था पाउनुहुन्छ, त्यसलाई भनिन्छ उष्मा। त्यसपछि गएर अब अनि मूर्त भन्ने आउँछ। मूर्त भन्ने दोस्रो तह हो यो प्रयोग मार्गको। मूर्त भन्ने अवस्थामा चाहिँ अब तपाईँ चाहिँ लगभग लगभग ढुक्कै हुनुहुन्छ। ढुक्क भनेको के त भन्दाखेरि अब उपरान्त तपाईँमा कुशलको क्षय, कुशल हैन पुण्य कर्म भनौँ कि कुशल कर्म, कुशल पक्षको क्षय कहिले पनि टुट्नेवाला छैन। त्योभन्दा पहिला चाहिँ हैन कुशल टुट्ने सम्भावना रहन्छ।
र यो मूर्त भन्ने प्रयोग मार्गको दोस्रो तहमा जब तपाईँ पुग्नुहुन्छ त्यति बेला अब तपाईँको कुशलको पक्ष कहिले पनि टुट्नेवाला छैन। अनि तेस्रो तहमा पुगिसकेपछि क्षान्ति पनि हुन्छ। यो क्षान्ति, यो छ पारमिताभित्रको क्षान्ति त होइन, यो फेरि प्रयोगको मार्गको आफ्नै क्षान्ति हो। क्षान्ति भनेको चाहिँ सहन सक्ने दक्ष क्षमता तपाईँमा हासिल हुन्छ। हेर्नु है, यो त अद्भुत कुराहरू, यो त अचम्मको कुराहरू। एउटा मानव चोला पाएर यस्तो चिजहरू हासिल गर्न सक्नु भनेको त यो त चाहिँ अद्भुतै कुरा भयो। त्यसकारण दक्ष क्षमता अर्थात् सहन सक्ने दक्ष क्षमता, किनकि भोलि गएर दर्शन मार्गमा त्यो दर्शन हुँदाखेरि त्यो खप्न सक्ने हैसियत हुनु पर्यो नि त। त्यहाँ अनात्म ज्ञान, धर्मधातु ज्ञानको भ्याट्टै त्यहाँ दर्शन पाउँदाखेरि त त्यो खप्न सक्ने हैसियत हुनु पर्यो नि, हैन? त्यस्तो क्षमता चाहिँ तपाईँलाई प्रयोग मार्गको तेस्रो तहमा पुगेपछि प्राप्त हुन्छ। चौथो तह चाहिँ थोरै मात्रै हुन्छ, जसलाई भनिन्छ लोकाग्र धर्म। यो लौकिक धर्ममा मध्ये सर्वश्रेष्ठ धर्म चाहिँ ज्ञान भएकोले अथवा मार्ग भएको त्यसलाई चाहिँ लोकाग्र धर्म भनिन्छ। त्यो मार्गलाई, त्यो चाहिँ प्रयोग मार्गको चौथो तह हो। यो चाहिँ तपाईँ चाहिँ पृथक जन अथवा साधारण व्यक्तिको चरम अवस्था हो त्यो। त्यसपछि दोस्रो क्षणमा तपाईँ दर्शन मार्गको आर्य बन्नुहुन्छ। आर्य अब बोधिसत्व भएपछि आर्य बोधिसत्व तपाईँ बन्न सक्नुभयो। त्यहाँनिर चाहिँ तपाईँले चाहिँ अनात्माको प्रत्यक्ष दर्शन हुन्छ, धर्मधातुको प्रत्यक्ष दर्शन हुन्छ। हेर्नु है, अब त्यो बिन्दुसम्म पुग्नुको लागि चाहिँ तपाईँले यो दुईटा मार्गमा, सम्भार मार्गमा र प्रयोग मार्गमा मजासँग डटेरी दह्रो ढङ्गले अभ्यास गर्नुपर्ने हुन्छ। कसरी दह्रो ढङ्गले अभ्यास गर्ने भन्दाखेरि चाहिँ एउटा त अभ्यासलाई निरन्तरता दिएको दिए गर्नुपर्छ। अलिकति त तलमाथि पऱ्यो कि फेरि तपाईँ अगाडि बढ्न सजिलो हुँदैन, किनभने कि चोर डाकाहरू त तपाईँको त्यहाँ जुन यस्तो सम्यक ज्ञानलाई लुट्नलाई कुरेर बसिरहेका हुन्छन्। तपाईँ अलिकति यताउता तपाईँको मन यताउता भएर अलिकति बेहोसीपन त्यहाँ आयो कि उसले तपाईँलाई लुटी जान्छ। हेर्नु है, त्यसकारण हर पल हर हमेसा हर क्षण स्मृति सम्प्रजन्य जस्ता महत्त्वपूर्ण गुणहरूलाई अपनाएर मनको चाहिँ द्वारमा चौकीदारी गरेर मनलाई खबरदारी गरेको गरी हुनुपर्छ। नत्र त यी चोर डाकाहरूले, यी चोर डाकाहरू भनेको हुन् त राग, रिस, मोह, ईर्ष्या, डाह, लोभ, लालच जति पनि नकारात्मक कल्पनाहरू छन् यी सबै चोर डाकाहरू भए। यिनीहरूले त बिथोलिहाल्छ हैन। अझै त्योभन्दा पनि सूक्ष्म किसिमको चोर डाका छन्, आत्मग्राह, त्यो त धन खतरा, अनि त्यसले गर्दाखेरि अरू आइरहेका हुन्छन्। त्यसो भएकोले अब हामीले एकदमै गम जम के अभ्यास गर्नुपर्ने, दह्रो अभ्यास गर्नुपर्ने चाहिँ सम्भार मार्गमै हो। सम्भार मार्ग हामीले पार गर्न सक्यौँ यसै जुनीमा भनेदेखि प्रयोग मार्गबाट त त्यति जोड गर्न पर्दैन, थोरै थोरै मेहनत गरे पनि अगाडि बढ्दै जान्छ, सजिलो हुँदै गयो नि त। अनि प्रयोग मार्गबाट त अपाय गतिमा पनि खस्नुपर्ने छैन, ढुक्कै हुन्छ। त्यसैले अहिले हामीले मेहनत गर्नुपर्ने चाहिँ सम्भार मार्गमा नै हो। विभिन्न विघ्न बाधा टाकटुकी पन्छाउन पर्ने पनि मूलत सम्भार मार्गमै हो। र यस सम्भार मार्गमा अभ्यास गर्ने साथै साथीकाले सबभन्दा पहिला हैन अहिले भने जस्तै शीलमा त रहनै पर्यो हैन। तपाईँ चाहिँ अब यो बोधिसत्वको शील हुन्छ, अरू शील भन्ने कुरा होइन यहाँ बोधिसत्वको शील। बोधिसत्वको शील भनेको अब हामी अलिक पछि फेरि यसको बारेमा अलिक विस्तृत रूपमा भनौँला। बोधिसत्वले पालन गर्नुपर्ने लगभग लगभग 18वटा जति अनुशासनहरू हुन्छन्। त्यो सम्यक भगवानले चाहिँ बताएको आकाश गर्भ सूत्र अहिले धोमाङ भन्ने बुक नेपालीमा आइसकेको छ। त्यो धोमाङ भन्ने पुस्तकभित्र पनि तपाईँले यो सूत्र पाउन सक्नुहुन्छ, जहाँ बोधिसत्वको शीलको बारेमा त्यहाँ उल्लेख गरेको छ। तसर्थ यो शीलमा रहेर अनि समथ ध्यानमा जोड दिएर समथ राम्रो हुँदै गएपछि अनि विपश्यना ध्यानलाई पनि जोड दिँदै र समथ र विपश्यनालाई युगल रूपमा अभिन्न रूपमा लगेर चाहिँ तपाईँले सम्भार मार्गबाट तर्नु पार, सम्भार मार्गलाई पार गर्नु सक्नुपर्छ। बुझ्नुभयो? त्यो कहिले यसै जुनीबाट ढुक्क हुने काम गर्नुपर्छ। यसै जुनीमा ढुक्क भएन भने त अर्को जुनीमा के हुने के हुने, कहाँ जन्म लिन्छ थाहा पनि छैन।
किनकि चोर डाकाहरू त कुरेर बसिरहेका छन्। अन्तिममा हाम्रो प्राण जाने बेला भ्याट्टै त्यो चोर डाकाहरू आइदियो भने त खतम भयो। त्यसैले ढुक्क हुने अवस्थामा सम्म चाहिँ यसै जुनीमा पुग्नुपर्छ, हैन? एवं रीतिले अनि साधक साधिकाले यो समथ र विपश्यना ध्यान अपनाउनु पर्ने बारेमा अब यसलाई अलिकति समेटेर भन्ने हो भनेदेखि चाहिँ समथ र विपश्यना दुईटालाई युगल रूपमा लानुपर्ने हुन्छ। समथ विपश्यना, समथ विपश्यना राम्रो हुँदै गएपछि सँगसँगै तपाईँले समथ ध्यान सुरु गरेकै विपश्यना पनि सुरु भइसक्यो, विपश्यना सुरु गरेकै समथ पनि सँगसँगै आइरहेको हुनु पर्यो। सुरु सुरुमा त आलो पालो गरेर लाने हो, एकैपल्ट आउनु गाह्रो हुन्छ। बिस्तारै त्यसमा पोख्त हुँदै गइसकेपछि युगल रूपमै लान सकिन्छ भनेर बुझिदिनु होला। अब सबभन्दा पहिला समथ ध्यान कसरी गर्ने त भन्ने बारेमा बुझ्न जरुरी छ। समथ ध्यान गर्दाखेरि चाहिँ यहाँ केही बुन्दाहरू प्रस्तुत गरिएको छ, जुन कुराले तपाईँलाई समथ ध्यान गर्नको लागि चाहिँ मद्दत दिन्छ। मेरो आफ्नो व्यक्तिगत हिसाबले हुन त म ध्यानको लेभलमा जिरो नै हो, ध्यान मलाई त्यति आउँदैन, र पनि यसो ध्यानको बारेमा केही कुरा मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि तपाईँले ध्यान गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ विशेष गरेर कुसन, बस्ने आसन चाहिँ एकदमै महत्त्वको चाहिन्छ। त्यो आसन ठिक भएन भने तपाईँ धेरै बेरसम्म ध्यान गर्न सक्नुहुन्न, किनकि तपाईँलाई त्यहाँ बाधा आउन थाल्छ, शरीरले तपाईँलाई साथ दिँदैन, समस्या ल्याउन सक्छ। त्यसैले शरीरलाई एकदमै आनन्द आउने हिसाबको कुसन चाहिँ तयार पार्नुपर्छ है। तपाईँलाई कस्तो कुसनले आनन्द आउँछ म भन्न सक्दिनँ, तर मेरो हिसाबले भन्ने हो भने चाहिँ एउटा अलिकति चारपाटे, ठुलो चारपाटे हिसाबको कुसन तपाईँको साइज हेरेर बनाउने, त्यसमाथि तपाईँको यो जाँगको भाग मात्रै अट्ने सानो एउटा कुसन पनि त्यहाँ होस्। अनि माथि बस्दाखेरि जाँगको भाग, चाकको भाग भनौँ न, सरी यो अलिकति भाषा अप्ठ्यारो भयो, चाकको भागलाई थपक्कै राखेर अनि घुँडा पलेटी मार्दाखेरि घुँडाको भाग अलिकति तल हुने गरेर होइन, त्यस्तो किसिमको चाहिँ कुसन भयो भने चाहिँ अलिक धेरै समयसम्म हामी ध्यानमा बस्न सजिलो हुन्छ, शरीरले त्यति अप्ठ्यारो पारिहाल्दैन। त्यस कारण कुसन चाहिँ धेरै महत्त्वपूर्ण कुरा रह्यो। त्यसपछि गएर ध्यान गर्ने मन टिकाउने विषय, अब अहिले यो भाषामा कर्मस्थान भन्छौँ, मन टिकाउने विषय त्यो पनि तपाईँलाई भलिभाँति जानकारी भएको हुनु पर्यो है। भगवान बुद्धको प्रतिमामा मन टिकाउने हो कि, श्वास प्रश्वासमा मन टिकाउने हो कि हैन, अथवा कुनै निलो कमलको फुलमा मन टिकाउने हो कि, निलो वस्त्रमा मन टिकाउने हो कि, हो त्यो मन टिकाउने विषय पनि जसलाई हामीले आलम्बन विषय भन्छौँ, त्यो पनि तपाईँमा भलिभाँति थाहा पाएको हुनुपर्यो त्यसबारेमा। अनि तेस्रो चाहिँ त्यो मन टिकाउने, अब भगवान बुद्धको मूर्तिलाई हेरेर अथवा निलो कमललाई हेरेर मन टिकाउने हो भने सुरुमा त बाहिरकै एउटा आकृति चाहियो। बाहिरको आकृति र तपाईँको देख्ने त्यो बिचमा चाहिँ सजिलैसँग देख्ने मिल्ने, यताउता धेरै गाह्रो नहुने, सजिलैसँग देख्न मिल्ने स्थानमा राख्नु पर्यो, जहाँ तपाईँले हेर्दाखेरि हैन अप्ठ्यारो नपरोस्। हो त्यो विषयवस्तु जुनमा तपाईँले अब भित्रको विषयवस्तु श्वास प्रश्वास त अब त्यसरी टिकाउने कुरा आएन, त्यो त महसुस गरेर हेर्ने भयो। तर बाहिरै सुरुमा बाहिरै मन टिकाउनु हो भने चाहिँ भगवान बुद्धको प्रतिमा हैन, एकदमै सुन्दर भगवान बुद्धको मूर्ति हुनसक्छ, थाङ्गाहरू हुनसक्छ, त्यो तपाईँको अगाडि ठ्याक्क राख्ने, अथवा निलो कमलको फुल हुनसक्छ, अथवा निलो वस्त्र। मैले निलो निलो किन भन्यो भन्दाखेरि चाहिँ निलोमा आँखाले हेऱ्यो भने चाहिँ आँखालाई तकलिफ हुँदैन, त्यसैले निलो रङ चाहिँ बढी महत्त्व हो। अब अहिले त हरियो पनि राम्ररी मानिरहेका छन् होइन, हरियोमा हेर्नु पनि राम्रो मान्छन्। जे होस् अब परम्परा अनुसार चाहिँ निलो रङमा आँखा लगायो भने चाहिँ आँखालाई पनि के हुन्छ त राम्रो हुन्छ भन्ने कुरो चाहिँ निलो कमलको फुल र निलो वस्त्रहरूमा पनि तपाईँले मन टिकाउन सक्नुहुन्छ। अब अलिकति ध्यानमा अब अहिले सिधै हामीले निलो कमललाई हेर्ने, निलो वस्त्र हेर्ने, बुद्धको मूर्तिलाई हेर्ने, सिधै हेर्न सुरुमै अपनाउन यति सजिलो त छैन। त्यसमा सुरुमा सबभन्दा सजिलो चाहिँ श्वास प्रश्वासमा मनलाई टिकाउने बानी बसाल्नुपर्छ।
सास आयो गयो, आफसे आफ पहिला ध्यानको आसन ग्रहण गरेर बस्ने, अनि सासमै हेरिरहने, तन मन टकटुक्कै यसको चाहिँ हेराइ चाहिँ टकटुक्कै फोकस केन्द्रित चाहिँ श्वासमा गर्ने, श्वास प्रश्वासमा। सास गएको श्वासमा हेर्ने भने सास गयो, सास सँगसँगै बाहिर आफू पनि जाने होइन, सास भित्र आएको सँगसँगै भित्र जाने पनि होइन। जहाँनिर सासले टच गरेको, सासले छोएको त्यो स्पन्द भनौँ कि त्यो छुवापलाई तपाईँ त्यो छोएकोलाई महसुस गर्न सक्नुहुन्छ, हो त्यहाँनिर हेर्ने हो नि त। महसुस गर्ने ठाउँ अहिले हाम्रो लागि साधारण व्यक्तिको लागि चाहिँ नाकको प्वालमै हो, नाकको यो नाकको टुप्पा वरिपरि यति भागमै हो नि त। सास आएकोलाई पनि हामीले महसुस गर्न सक्छौँ, सास बाहिर जाँदाखेरि पनि महसुस गर्न सकिन्छ। त्यहाँनिर मनलाई थपक्कै राख्नुपर्छ, त्यसलाई चाहिँ बिर्सनु हुँदैन। कानले जे सुने पनि, आँखाले जे देखे पनि, मनमा जे परिकल्पना आए पनि त्यसले फरक पार्दैन, तर त्यो कुरो चाहिँ बिर्सनु भएन। ध्यान गर्दाखेरि जहाँनिर मन टिकाउनु पर्ने हो त्यहाँनिर चाहिँ यसलाई भनिन्छ स्मृति हुनु पर्यो, होस हुनु पर्यो। यहाँ होस भनेको अहिलेको होस चाहिँ जहाँनिर मन टिकाउने हो त्यो विषयलाई चाहिँ बिर्सनु भएन। सललललल छर्लङ्गै र स्वस्थ आँखा भएको मान्छेले कसरी नजिकको वस्तु छर्लङ्गै देख्छ, त्यो हिसाबले चाहिँ हैन भित्री मनले चाहिँ त्यसलाई हेर्न सक्नु पर्यो हैन। अनि त्यो हेर्दाखेरि चाहिँ सबभन्दा पहिला त त्यसलाई आराम दिनु पर्यो। सास प्रश्वास त एकदमै तीव्र गतिमा चलिरहेको छ भने पहिला त्यसलाई चाहिँ आराम दिनु पर्यो। आराम दिनु भनेको चाहिँ श्वास प्रश्वासलाई आफ्नै तहबाट, आफ्नै प्राकृतिक स्तरबाट चल्न दिनु पर्यो। तपाईँले कुनै पनि सोर्स फोर्स नगरिकन त्यो चाहिँ सलल बाहिर गइरहेछ, भित्र आइरहेछ, गइरहेछ, आइरहेछ, एवं रीतले त्यो जबसम्म हुँदैन तबसम्म यसैमा जोड दिनुपर्छ। चाहे 2 दिन लागोस्, 3 दिन लागोस्। जब सास आफ्नै रफ्तारमा चल्न सुरु भयो भनिसकेपछि अब तपाईँले चाहिँ के गर्नु पर्यो त, त्यहाँनिर मन टिकाएर थपक्कै मनलाई यताउता जान दिनु भएन। अनि चित्तको 9 अवस्था छ नि, पहिलो अवस्था चित्तको 9 अवस्थालाई हासिल गर्नुको लागि तपाईँले पहिलो दोस्रो दुईटा अवस्था हासिल गर्न सक्नुभयो भने बाँकी 7वटा त आफसे आफ त्यहाँ आउनेछन्। त्यसकारण पहिलो दुईटा, एउटा चाहिँ जहाँनिर मनलाई थपक्कै राख्नुपर्ने हो त्यहाँ राख्नु पर्यो। यदि त्यो मन बस्न मानेन, त्यहाँबाट उछिटेर गयो भने फेरि फर्काएर राख्नु पर्यो। यो दुईटा काम चाहिँ तपाईँको ड्युटी हुन्छ। अरू बाँकी 7वटा काम चाहिँ आफै बन्दै आउँछ। यो दुईटा काममा तपाईँ पास हुनुभयो भनेदेखि बाँकी 7वटा कुरा त आफसे आफ त्यहाँ आउनेछन्। त्यसैले चाहिँ चित्तको 9 अवस्था चाहिँ 9वटा अवस्था कसरी गर्ने होला भनेर चिन्ता लिनु पर्दैन। पहिलो दुईटा अवस्था पास हुन साथै 9 पास भइसकेको हुन्छ। त्यसकारण पहिला त त्यहाँ थपक्कै मनलाई थपक्कै राख्ने, कहाँनिर जहाँनिर श्वास प्रश्वास भइरहेको छ। यसरी मन राख्दाखेरि मन त बस्न मान्दैन, मन त बाँदर जस्तै चञ्चलै छ। जब यो उछिटिन थाल्छ, कहाँ उछिटिन्छ? पञ्चकाम गुण, काम छन्दमै पहिला उछिटिने हो। पहिला आफूले देखेर मोज मस्ती लिएको, सुनेर मोज मस्ती लिएको, सुँगेर मोज मस्ती लिएको, चाखेर मोज मस्ती लिएको, छामेर मोज मस्ती लिएको, यस्ता कुराहरूमा मन उछिटिन तत्कालै थाल्नेछन्। मन उछिटिन थालेको तपाईँले थाहा पाएकै तपाईँमा ध्यान सुरु भइसक्यो। अब ध्यान सुरु भयो है। त्यसकारण ल मन त बसेन, मन त उछिटियो भनेर निराश हुनुपर्ने छैन। जुन दिन मन उछिटिएको तपाईँले उछिटिँदै गएको पत्ता लाग्यो, त्यो क्षणबाट तपाईँको असली ध्यान सुरु भयो भनेर जानिदिनु होला, हैन? मन त अहिले पनि उछिटिरहेको छ, हामीलाई जानकारी छैन। अहिले हामीलाई लाग्छ मन त यत्तिकै बसिरहेको छ जस्तो लाग्छ, तर मन त अहिले तीव्र गतिमा उछिटिरहेको छ, भागिरहेको छ। तर जब तपाईँ ध्यानमा बस्नुहुन्छ तब तपाईँलाई जानकारी हुन्छ, हैन? त्यसपछि मनलाई फेरि थपक्कै फर्काएर ल्याउने। हतपत फर्किन त मान्दैन, तर फर्काउने तरिका जान्नुपर्छ हैन। मन कहाँ उछिटिएको छ? दुईटा कुरा छ। या त बितेका घटनामा बढी उछिटेर जान्छ, या त भविष्यका कुराहरूमा बढी आशावादी भएर उछिटेर जान्छ। ती दुईटा कुराहरू हुन् हैन। अब बितेका कुराहरूमा मन उछिट्यो भनेदेखि वा भविष्यका कुराहरूमा मन उछिट्यो भनेदेखि मनलाई सम्हालेर फर्काएर ल्याउने एउटै उपाय हो, त्यो हो। हुन त अनित्य भावना भनिन्छ, अनित्यको ध्यान भनिन्छ। अनित्यको ध्यान अहिले हामीले सुरुमै गर्न गाह्रो छ। अहिले हामीले चाहिँ यो के बुझ्न पर्यो भने यो मन उछिटिएकोले नै सारा दुःख भोग्नु परिरहेको हो भन्ने कुरा चाहिँ जानिदिनु। मन चञ्चल भएर नि सारा समस्या हामीलाई आइरहेको छ नि, शारीरिक पीडा, मानसिक पीडा, सारा जन्म जरा मृत्यु सबै चाहिँ यो मनको चञ्चलेपनले ल्याउने हो भनेर जानिदिनु। त्यसमा मनको उछिटिएर जानेपन जुन छ यो नै समस्याको एउटा मूल कारण हो भनेर यसलाई चाहिँ मात्रैसँग महसुस गर्दै लानु। यसको दोष हैन, मन उछिट्यो भने बेहोर्नु पर्ने घाटा, तपाईँलाई आँसुको धारा बगाइरहनु परिरहेको छ नि, यो कहाँबाट आएको? मन उछिटेर आएको। हेर्नु है, हड्डीका थुप्रा जम्मा गर्नुपर्ने, मसान घाट बनाउनु पर्ने, मुर्दा निकाल्नु पर्ने, यो सबै घटना कहाँबाट आएको? यसको जिम्मेवार को छ भन्दाखेरि मन उछिटिएकोले यी सबै घटनाहरू बिहोर्नु परेको हो। यो त अनादिकालदेखि आइरहेको छ, चल्दै आइरहेको छ। अझै पनि यो मन उछिटेकोलाई नै तपाईँले स्वीकार्ने हो भने यसको यात्रा त कति हो कति हो। यसरी यसको चाहिँ यो दोष गल्तीलाई महसुस गरेर पुनः मनलाई फकाएर यता ल्याएर पहिलाकै जहाँनिर मन राख्ने हो त्यहाँनिर थपक्कै राखिदिनु। यो दुईटा कुरामा ध्यान दिने है, ध्यान गर्ने साधक साधिकाहरूले। अब कहिलेकाहीँ त मन त बस्नै मान्दैन, बस्नै मान्दैन, बस्नै मान्दैन। जबरजस्ती ल्याउनु पनि हुँदैन, फेरि जबरजस्ती राख्ने भन्ने पनि यसले सजिलो छैन। बस्नै मानेन भने कहिलेकाहीँ चाहिँ अलि हल्का रूपमा छोडिदिनु, ल तँलाई एकछिन छोडिदिन्छु भनेर छोडिदिनु। छोडिदिए तापनि त्यसको निगरानी चाहिँ गरिरहनु, यो कहाँ जान्छ भन्दा निगरानी चाहिँ गरिरहनु। निगरानी गरिरहेको अवस्थामा त्यो त्यति दूर जान सक्दैन। निगरानी गरेन भने त्यो त काँपी काँपी हो। त निगरानी गरेर त्यसलाई चाहिँ तपाईँले चाहिँ हेरिरहनु भएको छ भने त्यो मन त्यति दूर जान चाहिँ सक्दैन। जब त्यो दूर जाँदैन पुनः फर्काएर लिएर आएर त्यहीँ राख्नु, जुन ध्यानको विषय हो नि, आलम्बन विषय, त्यसमै राखिदिनु। फेरि आफ्नो ध्यान पहिलाको अवस्थामा बस्नु हैन। यस्तो रीतले चाहिँ तपाईँले ध्यान गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ धेरै गाह्रो अवस्थामा पनि पुग्छ, के गर्ने कसो गर्ने आफूलाई त्यति आइडिया पनि हुँदैन। त्यस्तो बेला फेरि बेला बेलामा ध्यान सिकाउने कल्याण मित्र गुरुको सहयोग पनि उपदेश पनि लिनुपर्छ। किनकि तपाईँको मनको, तपाईँको सोच विचारको टाकटुकै कुराहरू किताबमा त पाउँदैन हैन, त्यसबारेमा सबै किताबमै छ भन्ने कुरा त हुँदैन। त्यसकारण कहिलेकाहीँ अलमल परेको अवस्थामा अनि कल्याण मित्र गुरुको सहयोग पनि लिनुपर्ने हुन्छ। चाहिँ सही ढङ्गले समथ ध्यान गर्न सक्नुभएको अवस्थामा समथ ध्यान त्यति टाढा छैन, छिट्टोभन्दा छिट्टै समथ ध्यान प्राप्त गर्न सक्नुहुन्छ हैन। कुरो बुझ्नुभयो नि, भड्केको मनलाई कसरी फर्काएर ल्याउने। अब मन बाहिरी नभड्के तापनि अर्को एउटा समस्या आउन सक्छ। समुद्र शान्त भए तापनि भित्रभित्रै माछा खेल्छ नि त, त्यस्तै मन फेरि भित्र गुम्सिने सक्छ। भित्र जब मन गुम्सिएपछि त्यो चाहिँ अर्को खतरा कुरा हो। तपाईँलाई ध्यान भयो जस्तो लाग्छ, मनमा आनन्द पनि आउँछ, टपक्क बस्छ, तर मन चाहिँ भित्र गुम्सिसकेको हुन्छ, ध्यान भएर बाहिरिसकेको हुन्छ। त्यसकारण जब मन भित्र गुम्सिन थालेपछि त गुम्सिने अलिकति तीव्र गतिमा बढेपछि त्यहाँ निन्द्रा लाग्छ, तन्द्रा लाग्छ, अल्छी आलस्य सबै त्यहाँ आउने गर्छन् पछि पछि गएर।
सुरुमा चाहिँ मन गुम्सिन्छ, गुम्सिएको नै तपाईँलाई थाहा पाउन यति सजिलो छैन, तर भित्र मग्न भएर बसे जस्तो क्या आनन्द आयो जस्तो। अब हेर्नु है, अब ध्यानको जुन ध्यान गर्ने पनि विषय छ त्यो ध्यानको विषय देखि नै छोड्यो, होइन, मनभित्र गुम्स्यो, त्यो पनि अर्को समस्या भयो। त्योबाट कसरी मुक्त हुने भन्दाखेरि ध्यानको विषयलाई चहकिलो रूपमा ध्यान गर्ने, होइन? अथवा तपाईँ ध्यान गर्ने ठाउँमै अलिक बत्ती सत्ती बालेर हुन्छ कि होइन, अलिक उज्यालो अवस्थामा ल्याएर अनि भित्र गुम्सेको मनलाई अनि यता फर्काउनु पर्छ। धेरै निन्द्रा लाग्यो, तन्द्रै भयो भने यसो 5 मिनट भए पनि सुतिहालिदिने, त्यहीँ सुतिने, फेरि उठेर यसो मुखसुख धोएर अलिकति फ्रेस भएर फेरि ध्यान बस्ने, यस्तो किसिमको ध्यान बस्नुपर्ने हुन्छ। अब अवधि कति बस्ने त, कति अवधि बस्न सकिन्छ भने हामी भर्खर सिकारु भएकोले सुरुमा चाहिँ 5 मिनट 10 मिनट जति मात्रै बस्दिनु, धेरै नबस्नु, धेरै लामो बस्नु मिल्दैन, लामो बसेर फाइदा पनि छैन। 5 मिनट 10 मिनट जति मात्रै बस्ने, होइन? अब ध्यान राम्रो हुँदै गयो भने चाहिँ नि कल्याण मित्र गुरुको अनुसार भए पनि अथवा आफूलाई अलिकति अब चाहिँ ध्यान राम्रो भयो भनेपछि अलिकति अर्को 10 मिनट थपिदिने, यस्तो गरेर यस ध्यानको चाहिँ विकास गर्दै लानुपर्छ, होइन? यसरी जाने हो। त्यो भएकोले अब ध्यान गर्ने साधक साधिकाले अनि अलिकति ध्यानमा पोख्त हुँदै गयो, अब ध्यान अलिकति राम्रो हुँदै गएपछि अब मनमा त आउँछ राग रिस मोह, त त्यो त कुरेर बसिरहेको छ, पख मौका पारे कि भनेर कुरिरहेको छ, त्यसले त मौकाको चौका हानिहाल्छ। जब तपाईँको मन होसबाट बेहोसी अवस्थामा पुग्यो, होइन, स्मृतिबाट तपाईँ बाहिर निस्किनु भयो, सम्प्रजन्यबाट तपाईँ बाहिर जानुभयो भने चाहिँ त्यसले चौका हानिहाल्छ, होइन, राग रिस मोहले चौका हानिहाल्छ। यसरी चौका हानिहालेको अवस्थामा फेरि त्यसलाई पन्छाउने काम पनि हामीले जारी राख्नुपर्छ। जस्तो कि मनमा परिकल्पना धेरै आयो, होइन, मन कल्पनामा डुब्यो भने चाहिँ यही श्वास प्रश्वासकै ध्यान गर्नु। मनमा लोभ धेरै आयो, सबभन्दा लोभ बढी केमा लाग्छ? आफ्नै शरीरमा आउँछ नि त लोभ त बढी, बाहिरको कुरामा पनि लोभ जाग्छ, तर सबभन्दा पहिलो लोभ बढी त आफ्नै शरीरलाई लोभ गर्छ। अनि अशुभ भावना गरिदिनु, शरीरको अशुभ भावना। त्यसपछि गएर अब मनमा फेरि अरू पनि आउन सक्छ, घमण्डीहरू, अभिमान आउन सक्छ, त्यसमा धातुको चाहिँ ध्यान गर्नुपर्ने भयो। फेरि मनमा रिस आउँछ, अर्को शत्रु महाशत्रु त रिस हो, रिस आउँछ। रिस धेरै आइरहेको छ भने मैत्री भावनाबाट रिसलाई चाहिँ दबाउँदै लानु पर्यो। एवं रीतले अथवा फेरि अन्यलता, ए मेरो जीवनको सुरुवात कहाँबाट भएको होला, मलाई कुन चाहिँ ईश्वरले पैदा गरेका होलान्, कुन चाहिँ भगवान्ले पैदा गरेका होलान्, मेरो जीवन त कहाँ अन्त हुनु, कहाँ पुगेपछि अन्त हुने होला भन्ने अविद्या पनि आउँछ। त्यसको लागि प्रतीत्य समुत्पादको ध्यान गर्नु पर्यो। अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट खडायतन भयो, खडायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट तृष्णा भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट कर्मभव भयो, कर्मभवबाट जन्मजाति भयो, जन्मजातिबाट जरा मरण भयो। यो चक्र, यसको सुरुवातै छैन भनेर प्रतीत्य समुत्पादको ध्यान गरेर यो अन्यलता अविद्यालाई पनि हटाउन सकिन्छ। यो चाहिँ अलिकति ध्यानमा पोख्त भएपछि मात्रै अनि यो ध्यानहरू चाहिँ तब कल्याण मित्र गुरुले तपाईँको मन बढी केमा रमाइरहेको छ अथवा कुन चाहिँ अज्ञानताले ग्रसित भएको छ त्यो उहाँले जान्नुहुन्छ। जानिसकेपछि त्यही मुताबिक तपाईँले ध्यान सिक्नुपर्ने हुन्छ, हैन? हो, यो भयो। त्यसकारण साधक साधिकाहरूले समथ ध्यान गर्दाखेरि चाहिँ अनि यस्तो किसिमले सही उपदेश, सही कल्याण मित्रको छत्र छायामा रहेर तपाईँले ध्यान गर्नुभयो भने ध्यान धेरै टाढा छैन, हैन? कोही कोहीलाई त केही दिनभित्र नै हैन समथ ध्यान लाभ हुन सक्छ। जसोसुकै कमजोर अवस्था भए तापनि उसले यहाँ सही ढङ्ग अपनाएर यहाँबाट बताए बमोजिम ध्यान गरेको छ भने केही महिनाभित्रै अथवा वर्षभित्रै पनि समथ लाभी हुन सक्छन् रे, हैन। एवं रीतिले अब असली समथाको ध्यान गर्दाखेरि अनि के विचार गर्नुपर्छ भन्दाखेरि यहाँ अब धेरै बुँदाहरू। सबभन्दा पहिला त ध्यान केमा गर्ने हो, ध्यान गर्ने विषय चाहिँ तपाईको मनमा छर्लङ्गै एकजना भोटका गुरुले भन्नुभएको छ, लामा चोङ्खापा भन्नेले, ध्यान गर्दाखेरि समता ध्यान गर्ने साधक साधिकाको मनमा देसल मितोक, देवा सलवा मितोकपा तीनटा गुण भएको हुनुपर्छ। देवा भन्दाखेरि ध्यान गर्दाखेरि करकापले होइन, हर्षले गद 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 भएको अवस्था हुनुपर्छ, त्यस्तो आउनु सक्नुपर्छ देवा। सलवा ध्यान गर्ने जुन विषयवस्तु छ त्यो चाहिँ सलल स्पष्ट छर्लङ्गै मनमा उदाएर आएको हुन सक्नुपर्छ। मितोक्पा भनेपछि त्यो मन चाहिँ यताउता अरू कुराहरूमा पक्कने खालको हुनु हुँदैन, त्यही नै मात्रै सरल एकटक एकाग्रत भएको हुनुपर्छ। असली समथा जागेको अवस्थामा चाहिँ त्यस्तो हुनुपर्छ अरे। र त्यसैमा चाहिँ मन सर्वदा सदा सर्वदा टिकाएको हुनु पर्यो। तर चोर डाकाहरूले त्यहाँ मौका छोपिरहेका हुन्छन्, त्यसलाई आफै चनाखो हुनु पर्यो। चनाखो को हुन्छ? सम्प्रजन्य भन्ने हुन्छ। सम्प्रजन्यलाई एउटा चौकीदारको रूपमा राखेर खबरदारी गरिरहनु पर्यो। कतै यो चोर डाकाहरूले हमला गरिसकेका त छैनन्, त्यो त फुत्त फुत्त आउँछ नि त फेरि। त्यस कारण चाहिँ खबरदारी पनि गरिरहेको हुनु पर्यो। मन कतै बाहिर त भागिरहेको छैन, मन कतै भित्र त। हाम्रो एकजना उपासिका हुनुहुन्छ, म नाम लिन चाहन्न, उहाँ चाहिँ वज्रयोगिनीको साधिका हुनुहुन्छ। अनि यो वज्रयोगिनीको मन्त्र चाहिँ अलिक गाह्रो छ जप्नलाई। यो मन्त्र छोटो भए तापनि अलिकति जिब्रो लटपटिन सक्छ, जप्दा छिटो जप्दा जिब्रो लटपटिन सक्छ। अनि उहाँलाई वज्रयोगिनीको मन्त्र जप्नु धेरै गाह्रो हुन्थ्यो, तै पनि कोसिस गर्नुहुन्थ्यो। एक दिन त यति धेरै जप्नु भयो रे कि सोच्दै नसोचेको गन्ती माथि पुग्यो रे। आफै किन यति धेरै जप्न पुगेछु भने यसो हेर्दाखेरि त कहाँ वज्रयोगिनीको मन्त्र चोरमा त ओम मणि पद्मे पो जप्दै रहेछ अरे। ध्यानमा पनि त्यो कुरा लागु हुन सक्छ। क्या राम्रो ध्यान आयो भने मन त बाहिर भागिसक्यो, मन त उछिटिसक्यो, तपाईँलाई थाहै हुँदैन त्यो। यो चोर डाकाहरूले त्यहाँ तपाईँको मनलाई चोरिसक्यो, त्यहाँ थाहै हुँदैन। त्यसकारण हरदम हर क्षण हर पल निगरानी भइरहेको हुनुपर्छ। यो समथाले चाहिँ भोलि गएर विपश्यना ध्यान गर्दाखेरि यसले नै जगको भूमिका खेल्ने हो, यो बलियो हुनुपर्छ। ध्यान गर्दाखेरि मनलाई एकदम खुलस्त पारेर, हल्का खुलस्त पारेर ध्यान गरेको हुनुपर्छ। यताउता तलमाथि नभइकन ध्यान गरेको हुनुपर्छ। बलियो रूपमा ध्यान गरेको हुनुपर्छ। प्रशान्त भएर ध्यान गरेको हुनुपर्छ भनेर चाहिँ सम्यक भगवानले थुप्रै सूत्रहरूमा ध्यान गर्दाखेरि साधक साधिकालाई यी कुराहरू चाहिँ आज्ञा भएको छ, हैन। ती सूत्रहरूमा चाहिँ अचल भएर, नचल्ने, मन यताउता नचल्ने भएर, खुलस्त भएर, हैन, क्लेशहरूबाट बस्ने भएर एवं रीतिले चाहिँ समता ध्यानमा लाग्नुपर्ने छ। त्यसकारण जुन समता ध्यानमा तपाईँ पोख्त हुँदै जानुहुन्छ, पास हुँदै जानुहुन्छ, अनि एकाग्रत चित्त तपाईँमा प्राप्त हुन्छ, त्यो अवस्था प्राप्त हुन्छ। अहिले जुन चञ्चले मन छ नि, त्यो चाहिँ सलल तपाईँले चाहे मुताबिक एउटै स्थानमा टिकाउन सक्नुहुन्छ। त्यसकारण त्यो अवस्थामा पुग्नुको लागि सूत्रमा उल्लेख भए अनुसार, हैन, त्यो चोर डाकाहरूलाई लखेट्नु पर्यो नि त। त्यो लखेट्ने सेना आठवटा सेना मेना हुन्छन्, आठवटा सेना हुन्छन्, त्यो तपाईँले अपनाउनुपर्छ। यो आठवटा सेना अपनाएर चौकीदारी दिएपछि ती चोर डाकाहरूले तपाईँको मनको धन लुट्न सक्ने छैनन्, हैन। अब यो आठवटा बारेमा मैले धेरैपल्ट भनिसकेको छु, अब पछि पनि आउँला।
हामी आठवटा उपचार भनौँ न, आठवटा उपचारलाई मैले सेना भनेर नाम दिएको। आठवटा उपचार। सबभन्दा पहिलो उपचार त विश्वासको उपचार, विश्वासको सेना, श्रद्धा इन्द्रिय, ध्यानप्रति विश्वास हुनु पर्यो। ध्यान गऱ्यौँ भने भोलि गएर यो सद्गुणहरू हामीले हासिल गर्न सक्छौँ। जति पनि पहिलाका बुद्धहरू बुद्ध भएर गए, जति पनि वर्तमानका बुद्धहरू बुद्ध हुनेछन्, भइरहेका छन्, जति पनि भविष्यमा आउने बुद्धहरू बुद्ध हुनेछन्, जति पनि आर्य बोधिसत्वहरू छन्, जति पनि प्रतिबुद्ध अर्थ, यी सबै ध्यान गरेरै भएका हुन्। ध्यान नगरेर त त्यो अवस्था पाउन सकिँदैन। ध्यान नगरिकन सुखै छैन भन्ने कुरामा विश्वस्त हुन पर्यो र ध्यान गर्नलाई आफू आनन्द आउनु पर्यो, खुसी आउनु पर्यो। जसरी एउटा जाँड खाएर जाँडको लत परेको, एडिक्ट भएको व्यक्तिले जाँड रसिदियो भने खुसीका साथ ऊ लिन जान्छ, पिउन जान्छ। त्यस्तै रूपले ध्यान भन्न साथ एकदमै मनमा हर्षले गदगद गदगद भएर आएको हुनु पर्यो, हैन? त्यस्तो विश्वास जाग्नु पर्यो ध्यानप्रति, ध्यानमा रुचि जाग्नु पर्यो, हैन? ध्यान गर्नलाई प्रयत्न जगाउनु पर्यो, वीर्य मेहनत गर्नु पर्यो, हैन? हो, यी कुराहरू चाहिँ के अरे ध्यान गर्दाखेरि चाहिने सेनाहरू हुन्, हैन? सेनाहरू हुन्, उपचारहरू हो। यो आठवटा उपचारलाई अपनाएर पाँचवटा यो डाँकाहरू, स्वर डाँकाहरू चाहिँ ध्यानलाई बिथोल्ने मेन कुरा पाँचवटा तत्त्व हुन्छन्। पहिलो तत्त्व त के हो? अल्छी नै हो, अल्छी आलसी नै हो। ए अहिले त हामी छिटाछिटी छौँ, अहिले ध्यान गर्ने बेला होइन, अहिले त कमाउने बेला हो, मोज मस्ती गर्ने बेला हो, बुढेसकालमा मात्रै ध्यान गरौँला भनेर अल्छी पैदा हुन्छ। त्यो मोज मस्तीमा रमाएर बस्ने नै यहाँ अल्छी भनियो। सांसारिक काममा मात्रै जीवन खर्चेर जीवन टुङ्ग्याउने खालको सोच राख्नु नै यहाँ अल्छीपना भयो। कुरो बुझ्नुभयो? संसारिक मोज मस्ती, आँखाले रूप राम्रो हेर्दाखेरि मजा आयो, कानले प्रशंसा सुन्दाखेरि मजा आयो, नाकले राम्रो बास्ना लिँदा मजा आयो, जिब्रोले मिठो स्वाद लिँदा मजा आयो, शरीरले नरम छाम्दा मजा आयो। यी मजा मजामा चाहिँ फसेकोलाई चाहिँ यहाँ के भनिन्छ त? अल्छीपना। यसलाई नै पहिला हटाउनु, पहिलो खबरदारी गर्नु पर्यो नि यो अल्छी। त्यसपछि भित्र फेरि तन्द्रालु, निन्द्रालु अर्को समस्या, यसले पनि अल्छीपना भनिन्छ आदि आदि कुराहरू। एवं रीतिले सही ढङ्गले कुरा बुझेर यदि तपाईँले समथ ध्यान गर्न सक्नुभयो भनेदेखि अवश्य राम्रो हुन्छ। अब आउने अर्को हप्तामा चाहिँ हामी सायद अर्को हप्तामा म नेपाल आइपुग्छु। नेपालकै समय मुताबिक बिहान 7 बजे प्रवचन हुन्छ अनि हामी अलिकति ध्यान पनि गर्नेछौँ है त। आज यति भन्दै आजको देशनालाई यहीँ विश्राम दिन चाहेँ। र यस ध्यान सम्बन्धी तपाईँको मनमा के प्रश्नहरू, खुल्दुलीहरू छन् भने यही मेसेन्जर मार्फत तपाईँले मलाई सोध्न सक्नुहुन्छ। हामी त्यसको उत्तर दिने कोसिस गर्नेछौँ, हैन? आफूले सके आफूले, आफूले नसके अन्य, हैन, ध्यानका कल्याण मित्र पोख्त भएका गुरुजनहरूसँग सोधपुछ गरेर भए पनि तपाईँको प्रश्नको उत्तर दिइने नै छ। हस्, यति भन्दै पुण्य परिणामन गरौँ। सोनाम दिय थम्जे शिवङी थोम्ने ङे पे डाना फम्जे नि केगा न जे बलों ठुपाई सिपे छोले डोवा ढोलो वर हिसो।